सम्पूर्णमा नमस्कार छ। आज म हजुरहरूप्रति इजिली तरिकाले ट्रान्सलेट कसरी गर्ने त भनेर यसको विषयमा भन्न गइरहेको छु। ट्रान्सलेट गर्न हामीहरूले जस्तै इङ्ग्लिस आउँदैन भने नेपालीमा टाइपिङ गरेर इङ्ग्लिसमा कसरी पठाउने, कसरी हेर्ने भनेर यो विषयवस्तु लिएर उपस्थित भइसकेको छु। हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। अब हामी लागौँ विषयवस्तुतर्फ। कुन चाहिँ सफ्टवेयरबाट हामी नेपालीमा टाइपिङ गरेर अङ्ग्रेजीमा म्यासेज गर्ने त भनेर अघि बढौँ त। अब यसको लागि हामीहरूलाई सर्वप्रथम चाहिने भनेको प्ले स्टोर हो। प्ले स्टोरमा गएर हामीहरूले जीबोर्ड डाउनलोड गर्नुपर्ने हुन्छ। जीबोर्ड डाउनलोड गरिसकेपछि हजुरहरूलाई म जीबोर्ड डाउनलोड गर्नेछु र हजुरहरू पनि जीबोर्ड डाउनलोड गर्नुहोला। जीबोर्ड मेरोमा अलरेडी डाउनलोड भइसकेको छ। त यसको लागि कुनै यो सफ्टवेयर होइन, फेरि यो अरू सफ्टवेयर जस्तो बाहिर आउँदैन, इमो वाट्सएप जस्तो, यो गुगलमा डाउनलोड हुन्छ। यसको लागि हामी सिधै ब्याक गर्ने, ब्याक जाने र कुनै पनि म्यासेज गर्ने सफ्टवेयरमा जाने। म वाट्सएपमा जान्छु, हजुरहरू पनि यसरी नै वाट्सएपमा जान सक्नुहुन्छ। त्यस पछाडि टाइपिङ गर्ने ठाउँमा जाने, त्यस पछाडि सेटिङमा जाने, सेटिङमा गएर ल्याङ्ग्वेजमा जाने, ल्याङ्ग्वेजमा गएर एड the किबोर्डमा जाने। मैले अलरेडी नेपाली ल्याङ्ग्वेज सेलेक्ट गरिसकेको छु, नेपाली र इङ्ग्लिस। एड the किबोर्डमा जाने, सर्च देखाउँछ, यस तरिकाको इन्टरफेस आउँछ। यहाँनिर सर्च गर्ने, कुन ल्याङ्ग्वेज सेलेक्ट गर्ने, नेपाली। नेपालीमा सर्च गरेर नेपाली यसरी लिने। नेपाली लिइसकेर कुन आफूलाई ठिक लाग्छ दबाउने, टच गर्ने, त्यस पछाडि डन गरिदिने। त्यस पछाडि यस तरिकाले आउँछ। मेरोमा अहिले तिनवटा भइसकेको छ, मलाई एउटा चाहिएको छैन अहिले, किनकि मसँग अलरेडी छ। त्यस कारणले हजुरहरू पनि यसरी जानुहोला। त्यस पछाडि थोरै ब्याक गर्नु, त्यस पछाडि ब्याक गरिसकेपछि भोइस टाइपिङ आउँछ। यस तरिकाले अन गरिदिने। यो अन गरिसकेपछि हामीहरूले नेपालीमा भोइस गर्दा टाइपिङ हुन्छ अनि अङ्ग्रेजीमा ट्रान्सलेट हुन्छ। त्यस पछाडि यहाँ चारवटा थोप्ला देख्नुभयो होला देब्रेपट्टि, यहाँ माथि सिरानमा, यहाँ जानुहोस्, यहाँ थिच्नुहोस्, यहाँ थिचेर यहाँ दाहिनेपट्टि माथिपट्टि ट्रान्सलेट लेखेर आउँछ, त्यहाँ थिच्नुहोस्। त्यस पछाडि यहाँ माथि इङ्ग्लिस र नेपाली भनेर आएको हुन्छ। इङ्ग्लिसको ठाउँमा अरू नै ल्याङ्ग्वेज पनि आउन सक्छ। यहाँनिर तपाईँले थिचेर नेपाली सेलेक्ट गर्नुहोस्। त्यस पछाडि अर्कोतिर अङ्ग्रेजी आउँछ। अब तपाईँले सजिलैसँग यो माइक्रोफोन देख्नु पनि माथिको होइन तलको, माथिल्लो भोइस मेसेजको तल्लो माइक्रोफोनमा यो इको माथितिर तपाईँहरूले सजिलैसँग थिचेर चाहिँ भोइस टाइपिङ गर्न सक्नुहुन्छ। जस्तै तपाईँलाई के भन्न मन लाग्छ, कहाँ हो साथी अहिले, where are you now friend, यस तरिकाले म्यासेज गयो होइन, यस तरिकाले जान्छ। सूर्य मात्रै चेक गरेको हो, जस्ट चेक the सन गयो नि म्यासेज। यस तरिकाले हेर्न सकिन्छ। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? नेपाली जान्ने, इङ्ग्लिस नजान्ने र इङ्ग्लिस म्यासेज लेख्नुपर्ने हुने साथीहरूको लागि यो भिडियो एकदमै युजफुल हुनसक्छ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनकि यस्तै खालको म भिडियो लाउँदाखेरि हजुरहरू सामु सिधै आइपुगोस् भनेर यो सब्सक्राइब गर्नको लागि अनुरोध गर्दछु। हस्त, जय नेपाल, बाई।